अहिले हामी धरान उपमहानगरपालिकाको यो कार्यालय परिसरमा छौँ। यहाँ आज नवनिर्वाचित उपमेयर अइन्द्रबिक्रम बेघाले कार्यभार पदभार सम्हाल्नुहुने भएको हुनाले उहाँको स्वागतको लागि यो तयारी यहाँ हामी देखिरहेका छौँ। केही बेर अगाडि मात्रै उपमेयर अइन्द्रबिक्रम बेघा सहित वडाध्यक्ष र वडाका सदस्यहरूको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको थियो र यो लगत्तै उहाँ यहाँ नगरपालिकामा आफ्नो कार्यभार सम्हाल्नको निम्ति आउँदै हुनुहुन्छ। यो उहाँकै स्वागतको लागि हो। यो उहाँ पैदल आउँदै गरेको हामी देख्न सक्छौँ। विभिन्न गठबन्धन दलका नेताहरूसहित उपमेयर अइन्द्रबिक्रम बेघा नगरपालिका उपमहानगरपालिका धरान प्रवेश गर्नुभएको छ। उहाँको शपथ ग्रहण कार्यक्रम सम्पन्न भइसकेको छ र उहाँलाई यसरी स्वागत।
है उपमेयरज्यूलाई तपाईँहरूको एकदमै आशीर्वाद, तपाईँहरूको सहयोगलाई पनि बाहिर गर्नुपर्छ। हाम्रो कर्मचारी साथीहरू एकदमै ल हाम्रो गठबन्धनलाई एकदमै सहयोग गरिराख्नु भएको छ। ल नमस्ते बहिनी, नमस्ते। ठिक छ, नो प्रब्लम। हाम्रो
उपमेयर अइन्द्रबिक्रम बेघाज्यूलाई नगरपालिकामा स्वागत गरिँदैछ। उहाँले केही समय पछाडि आफ्नो पदभार ग्रहण गर्दै हुनुहुन्छ उहाँले। र नवनिर्वाचित मेयर हर्कराज राई साम्पाङको चाहिँ भोलि मात्रै पदभार ग्रहण कार्यक्रम रहेको छ।
किशोर राई है, अब किशोर राई आयुष
आज उहाँहरूको शपथ ग्रहण सके पश्चात उपमेयर अइन्द्रबिक्रम बेघाज्यूलाई नगरपालिकामा यसरी स्वागत गरिँदैछ र केही बेर उहाँले आफ्नो कार्यभार पनि आजदेखि पदभार ग्रहण पनि गर्दै हुनुहुन्छ।
प्यारो भाइहरू दोस्त के छ यार, दोस्त रमेशजी ठिक छ यार, ठिक छ होइन? स्वागत हाम्रो प्यारो भाइ, हामी सबैको देवानजी, हाम्रो प्यारो भाइ, हाम्रो प्यारो भाइ
तिमी यसो नगर न हौ।
इमान्दारी छ है। हामी सबैजना मेरो दाजु नमस्कार, मेरो दाजु, हजुर दाजु रमेश बाबु के छ यार, ठिक छ होइन? सधैँभरि यहाँ तपाईँले थापिराख्नुपर्छ होइन त? मदन के कसो साथीहरू? मेरो भाइ के छ, ठिक छ? ए
देवीजी भेट भइराखेको
के छ? नमस्ते नमस्ते सर, हामी ठिक छौँ सर?
इन्द्र सर।
नमस्कार। सबै कुरा हाम्रो उहाँ अहिलेको नमस्ते नमस्ते सूर्य, नमस्कार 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 साथीहरू है। अब चाहिँ के छ?
पानी भन्दा भन्दा भेटिन्छ बेला बेला होइन। काका
साथीहरू
म भरे हालिदिन्छु खिचाएको छु मैले।
एकैछिन हामी जान्छ छिराउनु त हामीलाई।
ल उहाँ कार्यालय आफ्नो कार्यकक्षमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँ
सफलताको शुभकामना।
ल
डमी गरौँ, डमी।
ल।
बिस्तारै बसौँ त।
अब 1 2 3 गरेर मलाई बस।
काङ्ग्रेस सबै समर्थनमा छ तपाईँलाई, राम्रो काममा।
ए अलिक पछाडि गरौँ न साथीहरू, साथीहरू।
ल ल।
ल अब यो उहाँको निर्णय, यो निर्णय कार्यान्वयन होस्।
ए उयो पाता, यो पाता, यसो यो पाता हटाइदिनु न।
होइन, सबै छ।
पढे राम्रो हुन्थ्यो।
पढ्नुहुन्छ अहिले, उहाँलाई पढ्न लाउनुपर्छ।
अब उहाँले निवेदकले उहाँले पढिसक्नु भएको छ कि, अनि उहाँले साइन गरेपछि तपाईँले पढिदिनुहोस् न
तपाईँको बाङ्गो भयो कि?
यो हातको पाता हटाइदिनु न, हातको पाता।
त्यसपछि। हजुर, यसलाई
हो यो।
हेर्नु के फललाई।
लक्ष्मण दाइको हात आयो। Good good good.
ठिक छ, छोटो लेख्ने, साइन चेक गरेर अगाडि बढाइदिइहाल्ने के। ल हो,
लक्ष्मण दाइ हात आयो।
ल यो पढ्नुहोस् त्यसरी। साह्रो परेन।
सर अलिक साह्रो पढिदिनुहोस् है,
आउनुहोस् न।
अलिकति थोरै अगाडि आउनुहोस् न सर।
सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि एवं आदरणीय नेतागणहरू, धरान उपमहानगरपालिकाबाट नगरपालिकामा नवनिर्वाचित उपप्रमुखज्यूले भर्खरै आफ्नो पद बहाली गरिसक्नु भएको छ र यो न्याय सम्पादन सम्बन्धमा एउटा निर्णय हामीले गरेका छौँ। विषय न्याय सम्पादन सम्बन्धमा प्रस्तुत विषयमा नेपालको संविधानको धारा 217 बमोजिम गठित न्यायिक समितिको क्षेत्राधिकारभित्र रही न्यायमा स्वच्छता, पारदर्शिता र सबैको समान पहुँच स्थापित गर्दै स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(1) बमोजिमका बालबालिका, वृद्ध, महिला तथा अपाङ्गता भएका व्यक्तिहरूको हेरचाह, पालनपोषण, शिक्षा दीक्षा, स्वास्थ्य उपचार सम्बन्धी निवेदन उप प्रचलित कानुन तथा न्याय सम्पादन कार्यविधि ऐन 2075 को अधीनमा रही तत्काल सुनवाईको व्यवस्था गर्न मनसित भएकोले असहाय, अशक्त महिला तथा बालबालिका र अपाङ्ग वर्गको लागि शीघ्र इजलास सञ्चालन गरी द्रुत न्याय सेवा दिन मनासिब देखिएकोले निवेदकले निवेदन दिने बित्तिकै विपक्षीलाई झिकाई छलफलमा पेश गर्ने निर्णय हाम्रो उपप्रमुखज्यूबाट भर्खरै सम्पन्न भएको छ। यही जानकारी गराउन चाहन्छु। धन्यवाद।
अब तपाईँले नै प्रमुखज्यूले दुई शब्द राख्दाखेरि हुनेछ अध्यक्षले।
अब यो पदभार कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो नगरका कार्यकारी प्रमुखज्यू, वडाका निर्वाचित अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, गठबन्धन दलसँग आबद्ध नेताज्यूहरू, प्रदेशका माननीयज्यूहरू, यस्तै गरी यो पदभार कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्णमा एकमुष्टमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। आज यो ऐतिहासिक महत्त्वपूर्ण दिन, हामीले आज धरानको बारेमा यो उपमेयरको तर्फबाट उपमेयरको क्षेत्राधिकारभित्र रहेको प्रश्नसँग जोडिएर हामीले एउटा निर्णय जो गरेका छौँ त्यो हामीले जानकारी गरिसकेका छौँ र हामी निश्चय नै आज यहाँ गठबन्धन दलको तर्फबाट उपमेयरको चाहिँ नेतृत्व गरिरहँदाखेरि म एक दुईवटा कुरा पत्रकार मित्रहरूसँग म जानकारी गराउन चाहन्छु। हामी गठबन्धन दलसँग आबद्ध रहेर निर्वाचनमा सहभागी भयौँ। निर्वाचनमा हाम्रो किशोर राई मेयर पदको रूपमा चाहिँ उम्मेदवार हुनुहुन्थ्यो।
हाम्रो चाहिँ गठबन्धन दलको तर्फबाट हामीले अधिकतम प्रयत्न गऱ्यौँ। जनमतको आधारबाट उहाँ अहिले उपविजेताको रूपमा हुनुहुन्छ र बाँकी अरू साथीहरू जो हुनुहुन्छ, अब जो निर्वाचित भएर आउनुभएको कार्यपालिकामा आउने अरू साथीहरू हुनुहुन्छ, उहाँहरू सबैको भूमिकालाई हामी जोडेर अब यहाँनिर चाहिँ दुईवटा कुरा हामी क्लियर छौँ। एउटा यो धरानको चाहिँ नि नेतृत्व गर्ने प्रश्न कुनै व्यक्ति, कुनै जाति, कुनै पार्टीसँग नभई समग्र धरानवासी, धराने जनताको चाहिँ प्रश्नसँग जोडिएको कारणले गर्दाखेरि हामी विकास निर्माणदेखि लिएर भौतिक पूर्वाधार निर्माणका कुराहरूदेखि लिएर सेवा प्रवाहका कुराहरू हामी निष्पक्ष ढङ्गले एकदम हामी त्यो गर्ने सोचका साथ हामी अगाडि बढेका छौँ। र अहिले गठबन्धन दलका तर्फबाट हामी निर्वाचित भएर यहाँ आइरहँदा पनि हामी के भनिरहेछौँ भन्दाखेरि यो जित, यो सफलता भनेको धरान जनताको सफलता हो र यो सफलतामा सबै पार्टीको सफलता हामी जोड्नेछौँ, हामी सबै जनताको भावनाहरू जोड्नेछौँ र विकास निर्माणमा पनि हामी कुनै आग्रह र पूर्वाग्रह गर्ने छैनौँ। होइन, यो धरान बनाउने प्रश्न भनेको कुनै एउटा पार्टी, कुनै एउटा व्यक्तिको प्रश्न होइन। आज उपमेयरको चाहिँ जिम्मेदारी जो धरानी जनताबाट, धरानका जनताबाट मलाई दिइरहेको छ, यहाँ सबै धरानी जनताको भावनाहरूलाई जोडेर केन्द्रित गरेर अगाडि बढाउने पनि म यो चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को कुरो, अब धरान नगर सञ्चालन गर्दाखेरि धरान नगरको चाहिँ सञ्चालनमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने वा गर्नुपर्ने चाहिँ यहाँका कर्मचारी साथीहरू हुनुहुन्छ, सबैले यो नगरलाई सफल बनाउन उहाँहरूले पनि भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षासहित उहाँहरूसँग पनि चाहिँ हामी यहाँका सबै खालका समस्याहरू सल्लाह सुझाव लिएर हामी चाहिँ यहाँको आवश्यकताको आधारमा के समाधान गर्दा के हुन्छ भन्ने कुरालाई जोडेर अगाडि बढ्ने प्रतिबद्धता पनि म यो चाहिँ पदभार कार्यक्रममा म जाहेर गर्न चाहन्छु। र फेरि पनि भन्छु, यो जित भइरहँदाखेरि यो जित धरानको विकासको जित होस्, धरानको समृद्धिको जित होस्, धरानी जनताको जित होस्, समग्र धरान निर्माणको जित होस् र सबै धरानी जनताले आफ मेरो जित हो भन्ने होस् भन्ने हिसाबबाट हामी गतिविधि काम गर्दा हामी अगाडि बढाउने प्रतिबद्धता पनि म यहाँ जाहेर गर्न चाहन्छु। र आज तपाईँहरूले चाहिँ यो ठाउँसम्म धरानका आम जनसमुदायले चाहिँ अघि बढाउन निम्ति जे सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि म यो तपाईँहरूको चाहिँ मिडिया मार्फत धरानका आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई निर्वाचन प्रक्रियामा सहभागी हुनुभयो। हामीलाई मात्र होइन, जसले भोट दिए पनि भोटमा सहभागी भएर यो निर्वाचन प्रक्रियालाई सफल बनाउने र निर्वाचित गराउने काममा भूमिका निर्वाह गर्नुहुने आम जनसमुदाय, धरानवासी जनसमुदायलाई एकमुष्ट गठबन्धन दलको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब हामी मूलत अहिले पानीको समस्या, धरानमा पानीको समस्या छ। यो पानीको समस्याको बारेमा थुप्रै प्रश्नहरू उठेका छन्, थुप्रै सजिला र अप्ठ्याराहरू चाहिँ हुने गरेका छन्। एउटा कुरा म के जानकारी गर्न चाहन्छु भन्दाखेरि यो बजेट, सङ्घीय सरकारको बजेट निर्माणको प्रक्रिया अलि भन्दा अलि अगाडि निर्वाचन भएर अझै 5-7 दिन समय भएको थियो भने हामी अरू धेरै बजेटहरू अर्थमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यूसँग समन्वय गरेर बजेट ल्याउने सोच पनि कसिएको थियो। यस्तो सङ्कटमा पऱ्यो कि अब चाहिँ यहाँदेखि थप अरू हामीले चाहेर पनि सायद कार्यकारी सरलाई थाहा छ, आजदेखि उपरान्त हामी एउटा बजेट शीर्षक पनि थप्न नसक्ने स्थिति छ। यद्यपि अब पानीको समस्या मुख्य समस्या भएकोले गर्दाखेरि यो सर्दु र खर्दु बिचमा खानेपानीको चाहिँ एउटा संरक्षण गर्ने एउटा चेक ड्याम निर्माण गर्नको निम्ति करिब 15 किशोरजी आउनु भएको छैन, करिब 15 करोड बराबरको चाहिँ लागत इस्टिमेट एउटा चेक ड्यामको परिकल्पना गरिएको छ। यो अगाडि चल्दै आएको हो, यसलाई जोडेर लैजाने भनेर अलिकति सामान्यत सल्लाह भएको छ। हामी यो भएको पानीको संरचनालाई व्यवस्थित गर्ने, थप स्रोतहरू व्यवस्थापन गर्ने र धरानी जनतालाई खानेपानी चाहिँ नि उपलब्ध गराउने अभियानमा सरिक हुनेछौँ। अब अहिले हामी योभन्दा धेरै अरू काल्पनिक सपना बाँडेर हामी जाँदैनौँ, यथार्थमा आधारित रहेर धरानी जनतालाई, धरानका आम जनसमुदायलाई पानी खुवाउने हामी चाहिँ नि कार्यभार हामी पुरा गर्ने म यो चाहिँ नि पदभार ग्रहण कार्यक्रममा चाहिँ म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हस्, धन्यवाद।
अहिले उपमेयर अइन्द्रबिक्रम
उपमेयर भइसके पछाडि कुर्सी बसिसकेपछि आएको।
बेघाले पदभार ग्रहण गरिसक्नु भएको छ र उहाँले निर्णय पनि गरिसक्नु भएको छ र थप कसरी अगाडि बढ्ने भनेर केही कुराहरू पनि राख्नुभयो।
अब हिजोसम्म अइन्द्रजी भन्दा।